शीतयुद्धपछिको विश्व राजनीतिमा धेरै सङ्कटहरू आए, तर अहिले देखिँदै गरेको सैन्य हलचल केवल कूटनीतिक दबाव वा शक्ति प्रदर्शनमा मात्र सीमित छैन। यो त खुल्ला युद्धतर्फको प्रत्यक्ष अग्रसरता हो। कतारस्थित अमेरिकाको सबैभन्दा ठूलो र रणनीतिक रूपमा निर्णायक अल उदैद एयरबेसबाट सैनिक फिर्ता बोलाउनु, अचानक हवाई क्षेत्र बन्द गर्न नोट जारी हुनु र भारत, जर्मनी, स्पेन, इटाली एवं पोल्यान्ड जस्ता देशहरूले आफ्ना नागरिकहरूका लागि तत्काल ट्राभल एडभाइजरी जारी गर्नु कुनै सामान्य अवस्था होइन। यी त सम्भावित महायुद्धका प्रारम्भिक सङ्केतहरू हुन्। मध्यपूर्वको यो सङ्कट केवल इरान र अमेरिका बीचको शक्ति सङ्घर्ष मात्र होइन, यो त 21औं शताब्दीको विश्व व्यवस्था कसले नियन्त्रण गर्ने भन्ने निर्णायक प्रतिस्पर्धातर्फ उन्मुख भइरहेको एउटा भयानक मोड हो। दर्शकवृन्द, आउनुहोस्, आजको यस विशेष श्रृङ्खलामा हामी इरानमा मडारिएको युद्धको कालो बादल, अमेरिकी सैन्य रणनीति र यसले निम्त्याउन सक्ने सम्भावित तेस्रो विश्वयुद्धको जोखिमको बारेमा विशेष चर्चा गर्नेछौँ। मध्यपूर्वमा बढ्दो तनावका बीच संयुक्त राज्य अमेरिकाको सैन्य रणनीतिमा आएको अचानक परिवर्तनले विश्वभर एउटा गम्भीर सन्देश प्रवाह गरेको छ। यसको सबैभन्दा ठोस र चिन्ताजनक उदाहरण कतारमा अवस्थित अमेरिकी अल उदैद एयरबेसबाट आफ्ना सैनिकहरूलाई पछाडि हट्न दिएको आदेश हो। इरानले यदि इरानी भूमिमा कुनै पनि आक्रमण भएमा मध्यपूर्वमा रहेका सबै अमेरिकी सैन्य अड्डा र स्रोतहरूलाई ध्वस्त पारिदिने स्पष्ट चेतावनी दिएपछि अमेरिकाले आफ्ना सैनिकहरूको जीवन रक्षाका लागि यो रणनीतिक कदम चालेको बुझिन्छ। कतारमा रहेको यो एयरबेस अमेरिकाको सबैभन्दा ठूलो र रणनीतिक महत्त्वको सैन्य अखडा हो। यसलाई खाली गराउनुको अर्थ अमेरिकाले कि त इरानको सम्भावित ठूलो प्रत्याक्रमणको जोखिम आंकलन गरेको छ, कि त इरानमाथि कुनै विशाल सैन्य कारवाही गर्ने अन्तिम तयारीमा जुटेको छ। यो सैन्य हलचलले के सङ्केत गर्छ भने अब युद्ध केवल शब्दमा मात्र सीमित छैन, बरु धरातलमै तयारीको अन्तिम चरणमा पुगिसकेको छ। अमेरिकी सैन्य तयारी र कूटनीतिक हलचल। अमेरिकी सैन्य सक्रियतासँगै राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक कूटनीतिक शैलीले आगोमा घिउ थप्ने काम गरेको छ। ट्रम्पले इरानमा जारी आन्तरिक विद्रोह र प्रदर्शनकारीहरूलाई लक्षित गर्दै मद्दत आउँदैछ भन्ने सन्देश सार्वजनिक गरेपछि स्थिति थप भयावह बन्न पुगेको हो। ट्रम्पले इरानी सरकारसँगका सबै प्रकारका कूटनीतिक वार्ताहरू बन्द भएको घोषणा गर्दै प्रदर्शनकारीहरूमाथि भइरहेको दमन नरोकिएसम्म कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। उनको यो भनाइलाई धेरैले इरानमा सत्ता परिवर्तनका लागि अमेरिकी सैन्य हस्तक्षेपको औपचारिक सङ्केतका रूपमा लिएका छन्। ट्रम्पको मेक इरान ग्रेट अगेन भन्ने नारा र राष्ट्रभक्तहरूले सरकारी संस्थाहरूमा कब्जा जमाऊ भन्ने आह्वानले इरानभित्रको आन्तरिक विद्रोहलाई थप उक्साएको छ, जसले गर्दा इरान सरकार र प्रदर्शनकारीहरूबीचको खाडल झनै गहिरिँदै गएको छ। यस सैन्य र राजनीतिक तनावको प्रत्यक्ष असर अन्तर्राष्ट्रिय उडान क्षेत्रमा तत्कालै देखिएको छ। सम्भावित युद्धको जोखिमलाई ध्यानमा राख्दै इरानले आफ्नो हवाई क्षेत्र यही बिहिबार पूर्ण रूपमा बन्द गरेको थियो भने अहिले पनि आंशिक रूपमा इरानी आकाश बन्द अवस्थामा छ। यो हवाई नाकाबन्दीले इरान विश्वबाट झनै एक्लिँदै गएको र युद्धको बादल मडारिरहेको पुष्टि गर्दछ। यही गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै भारतसहित विश्वका शक्तिशाली राष्ट्रहरूले आफ्ना नागरिकका लागि कडा ट्राभल एडभाइजरी जारी गरेका छन्। भारतको विदेश मन्त्रालयले इरानमा रहेका भारतीय विद्यार्थी, तीर्थयात्री, पर्यटक र व्यापारीहरूलाई तत्काल सतर्क रहन र सम्भव भएसम्म छिटो इरान छोड्न सल्लाह दिएको छ। यसैगरी जर्मनी, स्पेन, इटाली र पोल्यान्ड जस्ता देशहरूले पनि आफ्ना नागरिकहरूलाई इरानबाट सुरक्षित रूपमा निकाल्ने प्रक्रिया सुरु गरिसकेका छन्। कूटनीतिक नियोगहरूले आपतकालीन फोन नम्बरहरू जारी गर्दै आफ्ना नागरिकहरूलाई कुनै पनि बेला युद्ध सुरु हुन सक्ने भन्दै सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। यी सबै घटनाक्रमलाई जोडेर हेर्दा एकातिर अमेरिकाको सैन्य तयारी, अर्कोतिर ट्रम्पको उत्तेजक सन्देश र हवाई क्षेत्रको प्रतिबन्धसँगै जारी भएका ट्राभल एडभाइजरीले मध्यपूर्व मात्र नभई पुरै विश्वलाई एउटा अनिश्चित र भयानक भविष्यतर्फ धकेलिरहेको सङ्केत गर्दछ। इजरायलको सुरक्षा तयारी र नेतान्याहुको रणनीति। इरान र अमेरिका बीचको बढ्दो तनावमा इजरायल केवल एक दर्शक मात्र नभई यस सङ्कटको केन्द्रबिन्दुमा रहेको छ।
इरानले अमेरिकासँगको लडाईँमा इजरायललाई प्राथमिक निशाना बनाउने चेतावनी दिएपछि इजरायलले आफ्नो रक्षा प्रणालीलाई इतिहासमै उच्च सतर्कतामा राखेको छ। इजरायलको सैन्य रणनीतिको मेरुदण्ड मानिने आइरन डोम, डेभिड स्लिङ र एरो 3 जस्ता बहुस्तरीय मिसाइल डिफेन्स सिस्टमहरूलाई देशभर सक्रिय बनाइएको छ। विशेष गरी इरानबाट आउन सक्ने ब्यालिस्टिक मिसाइल र हिजबुल्लाह जस्ता प्रोक्सी समूहहरूले लेबनानबाट प्रहार गर्न सक्ने रकेटहरूलाई निष्क्रिय पार्न इजरायली रक्षा बलले आफ्ना ब्याट्रीहरूलाई रणनीतिक स्थानमा तैनाथ गरेको छ। सैन्य विश्लेषकहरूका अनुसार इजरायलले यसपटक केवल रक्षात्मक रणनीति मात्र होइन, बरु इरानको आणविक केन्द्रहरूमाथि प्रिएम्प्टिभ स्ट्राइक अर्थात् पहिले नै आक्रमण गर्ने तयारी समेत गरिरहेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको रणनीति यसपटक निकै रहस्यमयी र बहुआयामिक देखिएको छ। हालैका रिपोर्टहरूमा नेतन्याहुको सरकारी विमान विङ अफ जायोन उडेर ग्रिसतर्फ लाग्नुले पनि युद्धको सम्भावनालाई बढाएको छ। सैन्य विज्ञहरूका अनुसार प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको विमान ग्रिसमा पुग्नुको दुईवटा मुख्य कारण हुन सक्छ। पहिलो कारणमा यो इरानको सम्भावित कमान्ड एन्ड कन्ट्रोल सेन्टरमाथिको आक्रमणबाट बच्नका लागि लिइएको सेफ्टी एक्जिट हुन सक्छ भने दोस्रो कारणमा यो ग्रिस जस्तो मित्र राष्ट्रमा बसेर युद्धको कमान्ड सम्हाल्ने र गोप्य कूटनीतिक च्यानलहरू सक्रिय बनाउने रणनीतिक चाल हुन सक्छ। नेतन्याहुले लामो समयदेखि इरानलाई विश्वकै लागि खतरा भन्दै आएका छन् र अहिले ट्रम्पको कार्यकालमा उनले इरानको आणविक क्षमतालाई सदाका लागि अन्त्य गर्ने अवसरको रूपमा यस सङ्कटलाई प्रयोग गर्न खोजेको देखिन्छ। उनले अमेरिकालाई प्रत्यक्ष युद्धमा होम्नुभन्दा पनि मोसाद मार्फत इरानभित्रै साइबर आक्रमण र उच्च अधिकारीहरूको हत्या जस्ता गुप्त कारबाहीहरूलाई तीव्र बनाएका छन्। यसका साथै इजरायलले आफ्ना नागरिकहरूका लागि कडा सुरक्षा निर्देशनहरू जारी गरेको छ। देशभरका बङ्करहरूलाई तयारी अवस्थामा राखिएको छ र नागरिकहरूलाई खाद्यान्न तथा औषधिको जगेडा राख्न सुझाव दिइएको छ। वास्तवमा नेतन्याहुको रणनीति इरानलाई भित्रैबाट कमजोर बनाउनु र अमेरिकी शक्तिलाई प्रयोग गरेर इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको प्रभावलाई समाप्त पार्नु हो। यसका लागि उनले अरब राष्ट्रहरूलाई पनि यो युद्धमा आफ्नो पक्षमा ल्याउन कूटनीतिक दबाब दिइरहेका छन् ताकि इरान विरुद्ध एक क्षेत्रीय गठबन्धन बनाउन सकियोस्। इजरायली सैन्य विश्लेषकहरूका अनुसार नेतन्याहु यो युद्धलाई निर्णायक मोडमा पुर्याउन चाहन्छन्, जहाँ इरानले फेरि कहिल्यै इजरायलको अस्तित्वमाथि चुनौती दिन नसकोस्। तर नेतन्याहुको यो रणनीतिमा ठूलो जोखिम पनि रहेको छ। यदि इरानले आफ्ना हजारौं ड्रोन र मिसाइलहरू एकैसाथ प्रहार गर्यो भने इजरायलको रक्षा प्रणाली स्याचुरेसनको अवस्थामा पुग्न सक्छ, अर्थात् प्रणालीले थेग्न नसक्ने गरी आक्रमण हुन सक्छ। त्यसैले नेतन्याहुको यो रणनीतिको सफलता वा असफलताले केवल इजरायलको मात्र होइन, बरु पुरै मध्यपूर्वको नक्सा र शक्तिको सन्तुलन बदल्ने निश्चित छ। रुस र चीनको रहस्यमयी भूमिका। इरान सङ्कटको यो घडीमा विश्वका दुई महाशक्ति राष्ट्रहरू रुस र चीनको भूमिका निकै रहस्यमयी र रणनीतिक देखिएको छ, जसले यो क्षेत्रीय तनावलाई विश्वव्यापी शक्ति सङ्घर्षको केन्द्र बनाएको छ। इरानमा अमेरिकी सैन्य हस्तक्षेपको सम्भावना बढ्दै जाँदा रुस र चीनको मौनता र पर्दा पछाडिका गतिविधिहरूले विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। रुसको सन्दर्भमा कुरा गर्दा इरान र रुस बीचको सम्बन्ध पछिल्लो समय रणनीतिक साझेदारी भन्दा माथि पुगेको देखिन्छ। युक्रेन युद्धका क्रममा इरानले रुसलाई ठूलो सङ्ख्यामा शहीद ड्रोन र अन्य सैन्य प्रविधि उपलब्ध गराएर गुण लगाएको थियो। अब इरानमाथि सङ्कट पर्दा रुसले त्यो गुण तिर्ने प्रबल सम्भावना रहेको छ। यदि अमेरिकाले इरानमा प्रत्यक्ष सैन्य आक्रमण गरेमा रुसले इरानलाई आफ्नो अत्याधुनिक S-400 missile defence system वा अन्य घातक हतियारहरू प्रदान गरेर अमेरिकी वायु सेनाका लागि कडा चुनौती खडा गर्न सक्छ। अन्तर्राष्ट्रिय जगतमा रुसले इरानको पक्षमा उभिनुको अर्को कारण मध्यपूर्वमा अमेरिकी एकाधिकारलाई रोक्नु पनि हो। यदि इरानमा अमेरिकी पपेट अर्थात् कठपुतली सरकार बन्यो भने मध्यपूर्वमा रुसको प्रभाव सधैँका लागि अन्त्य हुन सक्छ, जुन कुरा पुटिनका लागि स्वीकार्य छैन। त्यसो त आफ्नै आँखा अगाडि सिरिया र भेनेजुएला गुमाएको रुसले यसपटक इरानलाई आफ्नो हातबाट जान नदिन सैन्य सहयोग गर्ने प्रबल सम्भावना छ, किनकि यदि इरान पनि रुसी प्रभावबाट बाहिरिएमा रुसी एलायन्स कमजोर बन्दै जानेछ।
यता चीनको भूमिका भने रुसको भन्दा अलि फरक र बढी आर्थिक स्वार्थमा आधारित भए पनि उसको गतिविधि भने निकै रहस्यमयी छ। केही दिन अघि मात्र एउटा चिनिया विमान इरानमा अवतरण गरेको सूचना फ्लाइट रडार मार्फत सार्वजनिक भएको थियो, जसले चीनले इरानलाई गुप्त रूपमा सैन्य वा सञ्चार उपकरणहरू सहयोग गरिरहेको आशंका गरिन्छ। चीनका लागि इरान ऊर्जा सुरक्षाको प्रमुख स्रोत हो। इरानको तेल र ग्यासमा चीनले अर्बौं डलर लगानी गरेको छ। यदि अमेरिकाले इरानमा कब्जा जमायो भने चीनको ऊर्जा आपूर्तिमा अवरोध पुग्न सक्छ। यसबाहेक चीनले ब्रिक्स समूहका सदस्य राष्ट्रहरूमाथि भइरहेको अमेरिकी दबावलाई पनि नजिकबाट हेरिरहेको छ। चीन र रुस दुवैले यो महसुस गरेका छन् कि यदि आज इरान ढल्यो भने भोलि अमेरिकाको निशानामा उनीहरूका अन्य सहयोगी राष्ट्र वा स्वयं उनीहरू नै पर्न सक्छन्। यी दुवै देशको रहस्यमय भूमिकाले गर्दा अमेरिकाका लागि इरानमा आक्रमण गर्नु भेनेजुएला वा इराकमा आक्रमण गर्नु जस्तो सहज हुने छैन। एकातिर रुसको सैन्य प्रविधि र अर्कोतिर चीनको आर्थिक र कूटनीतिक बल इरानको पछाडि उभिएको छ। यसले के स्पष्ट पार्छ भने इरानमा हुने कुनै पनि सैन्य सङ्घर्षले तुरुन्तै प्रोक्सी वारको रूप लिनेछ, जहाँ एकातिर अमेरिका र उसका सहयोगी राष्ट्रहरू हुनेछन् भने अर्कोतिर रुस, चीन र इरानको शक्तिशाली गठबन्धन हुनेछ। यो गठबन्धनले अमेरिकी डलरको प्रभुत्व र विश्वव्यापी दादागिरीलाई चुनौती दिइरहेकोले यो लडाईँ केवल इरानको भूगोलमा मात्र नभई विश्व व्यवस्था कसले चलाउने भन्ने विषयको महासङ्ग्राम बन्न सक्छ। त्यसैले रुस र चीनको अहिलेको पर्ख र हेरको रणनीतिले कुनै पनि बेला ठूलो सैन्य मोड लिन सक्ने हुँदा यसले युद्धको स्तरलाई चरम बिन्दुमा पुर्याउन सक्छ। इरान अमेरिका सङ्कटको यो श्रृङ्खलाले विश्वलाई एउटा यस्तो भयावह मोडमा उभ्याएको छ जहाँ सानो सैन्य त्रुटिले पनि तेस्रो विश्वयुद्ध निम्त्याउन सक्छ। यो युद्ध अब केवल इरानको भूगोल वा त्यहाँको सत्ता परिवर्तनमा मात्र सीमित छैन, बरु यसले विश्वका महाशक्ति राष्ट्रहरूलाई स्पष्ट रूपमा दुई ध्रुवमा विभाजित गरिदिएको छ। एकातिर अमेरिका र इजरायलको शक्तिशाली सैन्य गठबन्धन छ भने अर्कोतिर रुस, चीन र उत्तर कोरिया जस्ता परमाणु शक्ति सम्पन्न राष्ट्रहरूको अघोषित रणनीतिक मोर्चा इरानको पक्षमा उभिएको छ। इरानमा हुने कुनै पनि ठूलो हमलालाई रुसले आफ्नो क्षेत्रीय प्रभावमाथिको अन्तिम प्रहार मान्नेछ भने चीनले यसलाई आफ्नो ऊर्जा सुरक्षा र आर्थिक मेरुदण्डमाथिको आक्रमणका रूपमा लिनेछ। यस्तो अवस्थामा यी शक्ति राष्ट्रहरू बीचको प्रत्यक्ष सैन्य भिडन्तले क्षेत्रीय युद्धलाई क्षणभरमै विश्वव्यापी महासङ्ग्राममा बदल्ने निश्चित देखिन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।